अलिकति रेस्ट गर्नु पर्यो मन्त्रीज्यू।
मर्दैन।
होस्टेल 3 खेलिसकेका मान्छे हो फेरि।
आविष्कार केन्द्रमा पनि यस्तै छन् एउटा, मैले उसलाई बाबाजी भन्छु।
आज पहिलो दिन पनि संसदको।
आज त पहिलो दिन स्कुलको स्कुलको।
हरेक।
आजदेखि त म त स्कुल जाने हो भाइ, संसदको स्कुल पढ्ने हो है। त्यो मेरो स्कुल त 5 वर्षमा सकिन्छ है। अब झोला सोलामा किताब सिताब कापी कलम पनि हाल्नु पर्यो ल है। दाजुभाइ दिदीबहिनीहरू, म त आजदेखि त स्कुल जान पायो भाइ, ढिलै भए पनि। ल ल है, ल सबैलाई नमस्कार छ है। म त एकदम खुसी छु स्कुल जान पाएकोमा। ए यस्तो खुसी लाग्ने रहेछ कि स्कुल जान है। म त विद्यार्थी आजदेखि त संसदको विद्यार्थी है। शपथ ग्रहण गर्नलाई 5 मिनट पनि लागेन। अनि गर्दा गर्दै शपथ ग्रहण सिद्धियो भने सबै निस्कियो। अब के अनुभव गर्ने? 5 मिनटमा केही अनुभव हुन्छ?
नेताहरूको त सातो जान थाल्यो, भागा भाग
सातो जानु पर्दैन। के किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने, अलि दिन बस्ने अनि निस्किने।
म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।
क्या जोक मारा भाइ।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार। थाहा छैन भन्दैछु फेरि हो भनेर।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु।
महाबिर पुनलाई मानिन्ज्यू तपाईँलाई चाहिँ लोभको के अरे पदको लोभी पापी भनेकै आरोप लाए।
लो जसलाई चाहिँ लोभ पदको लोभै छैन त्यसलाई लोभी पापी भन्नेको मुख चाहिँ दिमाग चाहिँ सडेको। नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद। यो भाइरसबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने
म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ।
किताब आएको छ, जादु देखाउँछ, ल आउनुहोस् जादु हेर्ने। ए जादु आयो, जादु, किताबको जादु।
अब हजुरहरू नै हुनुहुन्छ प्रतिपक्षको रूपमा।
प्रतिपक्ष होइन, म निष्पक्ष।
ती त किताब पढेर फ्यान भए भनेर फिदा भए भनेर आउनु भएको अरे तपाईँ चाहिँ केटीहरू के हो कुरो?
यो चाहिँ के अरे फिदा हुने किताब हो र यो। पैसा लुट्ने मान्छे आयो यहाँ, पैसा लुट्ने डाँका, नेपालभरि पैसा लुटेको मान्छे आयो।
मान्यज्यूले बालेनलाई किताब कहिले बेच्ने हो?
मैले कसैलाई किताब बेच्दैन, किताब किन्न चाहने आफै आउनुपर्छ यहाँ किन्नुलाई।
तपाईँ
कसैलाई किताब बेचिँदैन, कसैलाई।
सांसद भवनतिर नबेच्ने तपाईँ किताब?
कसै सांसद न प्रधानमन्त्री न राष्ट्रपति न कसैलाई पनि किताब बेच्दैन। जसलाई किताब किन्नु मन लाग्छ आउने हो। ल अब म जहाँ हुन्छ त्यहीँ आउने हो।
कहाँ आउनु पर्यो मान्यज्यूको किताब लिन?
तपाईँ के कति कारणले मन्त्री हुनु भएन मान्यज्यू?
खोइ के कारणले मन्त्री भएन, पशुपतिनाथलाई सोध्नुपर्छ।
मान्यज्यू कति किताब बेच्नुभयो अहिलेसम्म आज?
अरे यार त्यस्तो हालु पाएर प्रश्न नसोध न यार।
मान्छेहरूले चाहिँ तपाईँको किताब किनिरहँदाखेरि के भन्नुहुन्छ? तपाईँलाई धेरै चाहिँ यहाँ सहयोग पनि दिइरहनु भएको छ यहीँ।
अब राम्रो भन्नुहुन्छ, के भन्ने।
फेरि किताब बेचेर हिँड्न थाल्नुभयो तपाईँ, यो ठिक लागेन मन्त्रीज्यू मलाई।
ल पछि ठिक लाग्छ।
पूर्व मन्त्रीज्यू
A few moments later.
जस्तो माननीय भइसकेपछि किताब बेच्न चाहिँ उचित होइन भनेर अहिले पनि भन्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
त्यो भन्ने मान्छे गोबर गणेश हो। त्यो जसले माननीय भएर किताब बेच्नुहुन्न भन्छ त्यो भन्ने मान्छे गोबर गणेश हो, त्यसको दिमागमा गु भरेको हुन्छ।
तपाईँ किन सानो सानो कुरामा झनक्क रिसाउनुहुन्छ मान्यज्यू?
त्यो कुरा नसोधे के भनेको, कस्तो कुरा त्यही कुरा सोधिरहेछ अहिले। मैले साँच्चै भन्दैन।
पहिला म हजुरको दिमागलाई ढोग्न चाहन्छु।
दिमाग?
प्यारी समझ गई।
ल ढोगौँ ढोगौँ।
एकचोटि अलिकति।
ल ल दिमाग सरोस्, यहाँबाट यहाँ सरोस्।
हजुरको यो लेख्ने हात दाहिने हात ढोग्नु।
राम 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 राम, ए भगवान।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिरासतबाट मुक्त गरियो नि, यसमा केही भनाइ छ?
त्यो अदालतको कुरा हो, मलाई थाहा हुँदैन। त्यस्तो कुराहरू नसोध क्या, हावा कुरा गर्छ यार यो भाइ जहिले पनि।
कन्ट्रोल।
त्यो राजनीतिको कुरा नगर भन्छ, किताबको कुरा गर। जहिले पनि हावा कुरा गर्छ, राजनीतिक कुरा गर्छ, राजनीतिक कुरा गर्ने ढङ्ग छैन फेरि।
गजब बेइज्जती है।
उता जाऊ। यहाँ किताब लेख्ने बेला यहाँ नआऊ। राजनीतिक कुरा, केपी ओलीको कुरा, यहाँ सदनको कुरा, यस्तो कुरा नगर न। म त्यस्तो मान्छे होइन, राजनीति गर्ने मान्छे होइन। अस्ति पनि बाटोमा त्यही गरिरहेछ, आज पनि त्यही गरिरहेछ, अहिले पनि त्यही गरिरहेछ।
मारेर सालेको खोपडी तोड्ने, खोपडी तोड सालेका।
नातावाद, कृपावाद, चापलुसीवाद, चाकरीवाद, यो चारवटा भाइरसले देश खाएको हो। यसको उपचार ठोक्ने हो।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
यस्ता खालका पात्र र प्रवृत्तिहरू मात्रै त्यहाँ भएको हुनाले आज केपी ओलीको चाहिँ झ्यालखान बास भएको हो नि त। केपी ओली भनेको नेपालको राजनीतिको पेले हो। पेले is Pele भन्थे होइन, कृष्ण गोपाल ठेले।
सर्वप्रथम तपाईँले गृह मन्त्रालयमा गएर सुजन गुरुङजी र बालेन शाहलाई के भन्नुहोस् भने म माथि भएको महिला हित्या हंसा, हित्या हंसा।
के बोले?
ओलीलाई पक्राउ परेर आउँदाखेरि ओली त हिजो एकचोटि त झसङ्ग भयो होला। अगाडि पछाडि प्रहरीले टुई टुई गाडी बजाएको छ, साइडमा चार पाँचवटा गाडी छन्, माझा आफ्नै गाडीमा छ। एहे रातारात मलाई फेरि प्रधानमन्त्री नियुक्ति गरे क्या हो भन्ने भयो। यतिसम्म भन्दा हुन्छ हाम्रो गृहमन्त्री।
के हुन्छ भन्नुहोस् त?
गोली ठोक्ने बेला होइन, ठोक ठोक भन्यो होइन, गोली ठोकिहाल्यो नि त प्रहरी। ठोकिसके पछाडि ए हुँदैन रोक रोक।